लुगा धोएरै जानु पऱ्यो, किन भनेपछि भरे अब म 4 बजे ल्याउँछु गाई गोरु। 4 बजे ल्याएर फेरि त्यहाँ एकछिन जोत्नुपर्छ, अनि जोतेर अनि फेरि म घर जानु आइसकिरहेछु है। अनि यहाँनिर लुगा पनि सुकिसकिरहेछ जम्मै, धोएको लुगाहरू जति त्यही सुकिसकिरहेछ। म त फेरि यो चाहिँ यो झोला खायो यो So welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म शुक्रबार हो, आज चाहिँ म स्कुल गएको छुइनँ। र हेर्नु होला, मेरो कपडाहरू त्यति छ क्या धुनुलाई चाहिँ। अनि म कपडा धुनुलाई चाहिँ गोठ जाँदैछु। गोठ जाने काम पनि छ है, अनि काम पनि छ। अनि घरमा नधुने गोठमै धुन्छु। अनि यति धेरै छ क्या ब्यागमा, यो ब्यागमा पुरा प्याकिङ गरेर जानुपर्ने छ। यहाँ प्याकिङ गरिसकेँ। यो चाहिँ यो झोला खायो यो कुखुरा चाहिँ यो कुखुरालाई म मारिदिन्छु सालो। यो देखेर नि किर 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 गरेको गरेको गर्छ क्या। यो ओथारा बस्दैछ अनि अन्डा लगाइदिएको छैन क्या। अहिले चाहिँ म गोठ झर्दैछु ट्याक्कसँगले लुगासुगा बोकीवरी। अनि म त गोठालो पनि जानुपर्ने छ कि, अनि त्यही भएर आज स्कुल नगएको। स्कुल नगएको दिन चाहिँ म जहिले गोठालो जान्छु क्या, कहिले कहिले मात्रै हो है, नजाने भनेको, नभए म जहिले जान्छु, किनभने चाहिँ एकदम मजा हुन्छ। ल अहिले चाहिँ म गोठ आइसकिरहेछु। अनि अहिले चाहिँ लुगा धुनु मैले भ्याउँदिनँ होइन, किन भनेपछि चाहिँ अहिले चाहिँ अब 11 बज्न आँटिसक्यो। म त सधैँ 11 बजे गाई गोरु खोल्छु नि त। अनि म चाहिँ भरे आएर लुगा धुने निर्णय गरेँ है। यो चाहिँ लुगाहरू चाहिँ म भिजाइदिएर जान्छु अनि भरे आएर धुन्छु है। अब के गर्नु त होइन, भरे नै आउँला, भोलि पनि छ, भोलि शनिबार आइतबार पनि बिदै छ होइन। त्यही हो, आज शुक्रबार हो। अब म चाहिँ लुगा सुगा अलिअलि टक्कटुक्क भिजाइदिन्छु अनि म जान्छु। मैले चाहिँ अहिलेको अहिले के निर्णय गरेँ भन्यो भने चाहिँ है, म चाहिँ यति लुगा धोएरै जानु पऱ्यो, किन भनेपछि भरे अब म 4 बजे ल्याउँछु गाई गोरु। 4 बजे ल्याएर फेरि त्यहाँ एकछिन जोत्नुपर्छ, अनि जोतेर अनि फेरि म घर जानुपर्ने हुन्छ। 5 बजिहाल्छ। 5 बजेपछि मलाई 1 घन्टाभित्रमा एडिट सेडिट गरेर भिडियो लगाउनु पर्ने हुन्छ। त्यही भएर चाहिँ म अहिले पनि धुन्छु, बरु ढिलो खोल्छु है। 11:30 बजीतिर बज्छ होला। मैले यति लुगा धुँदा सुधा चाहिँ मैले यो चाहिँ बल्ल यति भिजाइसकिरहेको छु। अब म त सर्ट सर्ट धुन्छु अनि सुकाइदिन्छु यता लाइनै, अनि अट्ने हो कि नअट्ने हो सुकाउने चाहिँ है। अहिले त मैले त लुगा सुगा च्याट्ट धोइसकिरहेछु, यिनीहरूलाई धोएर अनि पखालेर च्याट्ट सुकाइसकिरहेछु है। अब चाहिँ म गाई गोरु खोल्नुपर्ने हुन्छ। मेरो गाई गोरुहरू त त्यहाँनिर छन्। अब म चाहिँ अहिले चाहिँ म त यहाँ आइसकेको छु गोठालोतिर है। ए गाई गोरुहरू त यस्तरी चलिरहेको छ, हाम्रो त यस्तो छ, पानी खाइरहेको छ गाई गोरुहरूले चाहिँ, यस्तै छ है हाम्रो गाउँतिर चाहिँ। आफू यस्तै हो, गोठालो गर्दै ल अहिले चाहिँ म गोठालोबाट आइसकिरहेको छु है। अनि यहाँनिर लुगा पनि सुकिसकिरहेछ जम्मै, धोएको लुगाहरू जति त्यही सुकिसकिरहेछ। म त फेरि ब्यागमा प्याकिङ गरेर घरतिर लागिदिने हो है। म त ट्याक्कसँगले म त घर हिँडेको। अब चाहिँ मेरो ड्युटी पुरा भइसक्यो। अब चाहिँ कति बज्छ भनेपछि 5, 4:30 भयो, 5 बजी त पुरा घर पुग्छु होला सायद। अनि गयो म भिडियो लगाउँछु। मैले त खासमा अर्कै प्लान थियो हिजो बनाउने, हिजो पानी पऱ्यो ठुलो क्या राति, त्यही भएर बनाउनु पाएँ। ल अहिले चाहिँ म घर आइसकिरहेको छु। घर आएर चाहिँ ट्याक्क बसिरहेको छु। अनि अब चाहिँ म भिडियो एडिटिङ गर्न बस्न आँटेको छु है। अनि अहिले भर्खरै गुरुङ चोरीको बस आयो। गुरुङ चोरी हो कि उताको हो? गुरुङ चोरीको बस हो। गुरुङ चोरीको बस आयो ट्याक्कै।
अब म भिडियो काट्न बस्छु। कति बज्यो भन्नुहुन्छ भने 5 बजेर 8 मिनट गयो। अब चाहिँ म त भिडियो काट्न बस्छु। ल अब भेटौँला। अब मेरो त टार्गेट चाहिँ 1000 सब्सक्राइबमा छ। म त अब एकदम फोकस गर्नेवाला छु। र ओके बाई, र अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। अर्को चाहिँ खतरनाक भिडियो हुन्छ। ल।